यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। तामाङजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
होइन, गृहमन्त्रीको राजीनामा माग गर्नु भएको थियो होइन, तपाईँहरूले पनि गृहमन्त्रीले अस्वाभाविक कामहरू गरिरहेका छन्, तुरन्त राजीनामा दिनु पर्यो भनेर भन्नुभएको थियो। गृहमन्त्रीले राजीनामा दिनुभएपछि अहिले खुसी हुनुहुन्छ होला होइन?
त्यही त, खास गरी विवादित चिजहरूमा उहाँले बढी हात हाल्न खोज्नुभयो र अलि आफूलाई हाइलाइट गर्नको लागि जुन प्रयत्न गर्न कोसिस गर्नुभयो र अलिकति जुन सरकारमा अथवा राजनीतिमा प्रवेश गर्नुभएको छ त्यो प्रवेशै पनि एक रहस्यात्मक र अलिकति बढी स्टन्टबाजीमा रमाउने प्रयत्न र अब राज्यको स्थापित कानुन संविधानको मर्यादा त्योभन्दा फरक ढङ्गले हिँड्ने प्रयत्न गर्न खोज्दाखेरि उहाँ अलि विवादित हुँदै जानुभएको छ र अलि उहाँहरूका सबै व्यक्तिगत जीवनहरू, उहाँहरूको कमाई धमाईहरू यी सबै चिजहरू रहस्यात्मक देखियो र उहाँहरूले जसरी बनेकै छ र त्यसैले अब जुन खुल्दै आयो, खुल्दै आए पछाडि उहाँहरूको साँठगाँठ पनि त अब फेरि पनि बिचौलियाहरू फेरि राज्यलाई
र अहिलेको अवस्थामा जसरी नैतिकताको कसीमा आफ्ना मन्त्रीहरूलाई रासोपाले बाँध्न खोजेको छ, एउटा यो सकारात्मक सुरुवात हो।
यो त अब खास गरी प्रश्न उठे पछाडि अब जो मन्त्रीज्यूहरूलाई अब हटाउने भए अब हटाउनु पर्ने अवस्था बनेको थियो, तर आफैले राजीनामा गर्नुभएको छ। यो सकारात्मक नै हो यो विषय त। तर पनि जो व्यक्तिहरू उप प्रश्न उठेको छ अहिले मन्त्रीमण्डलका सदस्यहरूको, त्यो सबैको छानबिनको विषय बन्ने स्थिति त बनेकै छ। सम्पत्ति विवरणको विषयलाई लिएर अलि अस्वाभाविक खालको कमाई र त्यो वैध हो कि अवैध हो यसको बारेमा अब छानबिन गर्नुपर्ने, यसको बारेमा अलिक बढी राज्यले निगरानी गर्नुपर्ने आवश्यकता त अब देखियो नै।
होइन, सबै मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने देखिया छ अहिलेको बालवाला।
एकदमै, किनभने कमाईको पुष्टि हुनुपर्छ।
होइन, कमाउन पाउँदैन भने यो देशमा चाहिँ कमाउन पाइएन, धनी हुन पाइएन।
अनि कमाउन पाइन्छ एकदमै। राज्यको कानुनले दिएको बाटो प्रयोग गरेर राज्यलाई कर तिरेर जति पनि कमाई गर्न पाइन्छ। अहिलेको हाम्रो कानुन, हाम्रो संविधान यही हो। र तर राज्यलाई छलेर, कर छलेर, राज्यलाई छलेर र राज्यको कानुनभन्दा अवैध बाटोबाट कमाई नै त्यो नै वास्तवमा अवैध धन हो। त्यसो भएको हुनाले वैधको सम्पत्तिको जहिले पनि स्रोत हुन्छ र सम्पत्तिको स्रोत चाहिँ कताबाट हो भन्ने कुराको अब पुष्टि गर्नुपर्ने आवश्यकता छ। र जसरी अब गृहमन्त्रीज्यूको त्यो अब कमाईको संलग्नता देखियो, त्यही विषयलाई लिएर उहाँले चाहिँ राजीनामा गर्नुपर्ने अवस्थासम्म सिर्जना भएपछि अब उहाँको त सबै व्यक्तिगत जीवन र उहाँले गरेको कमाईको त त्यो त छानबिन गर्नै पर्ने भयो, त्यो वैध हो कि अवैध हो भन्ने कुरा त पुष्टि गर्नै पर्ने भयो।
होइन, अहिलेको अवस्थामा चाहिँ सबै मन्त्रीहरूको जुन सम्पत्ति देखिएको छ यो चाहिँ अस्वाभाविक जस्तो लागिरहेको हो तपाईँहरूलाई?
अनि हामीले त अब 48 साल यताकै सबैको सम्पत्ति विवरण अब सार्वजनिक पदमा बस्नेहरूको छानबिन गरौँ, हामी त यो मान्यतामा छौँ, पहिलोदेखि नै हामी यो भनिरहेकै हौँ। त्यसो भएको हुनाले अब जोसुकै होस्, हिजोको रिटायर होस् कि अहिलेका होस् कि बालवाला होस् कि, सबैको एकचोटि छानबिन गर्नु जरुरी छ, एकचोटि सबै क्लियर गर्नु जरुरी छ। अवैध तरिकाले राज्यको कर छलेर, राज्यको कानुन छलेर कमाइ गर्न कसैले पाइँदैन, त्यसैले अवैध धन थुपार्नै पाइँदैन। तर वैध तरिकाले अब राज्यको कानुन प्रयोग गरेर, राज्यको कानुनले दिएको व्यवसाय गरेर कर तिरेर जति पनि कमाइ गर्न पाइन्छ, तर गरेका कमाइको पुष्टि हुनु जरुरी छ। पुष्टि गर्न सकेन भने त्यो चाहिँ राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता छ। हामी त भनिरहेका छौँ 48 साल यताका सबैका, बालवाला होस् कि रिटायर होस्, राजनीतिक नेता होस् कि प्रशासक होस्, न्यायालयका होस् कि सुरक्षा अङ्गका प्रमुख होस्, यी सबैको एकचोटि छानबिन गर्नु जरुरी छ।
होइन, गृहमन्त्रीका राम्रा कामहरू के के रहे? उहाँले सुशासनको क्षेत्रमा पनि राम्रा काम गर्नुभयो होइन 27 दिनमा तामाङजी?
त्यो त अब हल्ला खल्लाको नै विषय हो। अब खास गरी तपाईँको चाहिँ
होइन, हल्ला खल्लाको विषय कसरी हुन्छ? यो देशमा पूर्व प्रधानमन्त्रीहरू पक्राउ परेका थिएनन्, गृहमन्त्रीहरू पक्राउ परेका थिएनन् आरोप परेपछि होइन?
अनि पक्राउ पर्दैमा सुशासन भयो होइन होइन होइन।
त्यो राम्रो पक्ष होइन।
कुनै एउटा विषयलाई लिएर जुन पनि तपाईँको चाहिँ गैर न्यायिक हिसाबले पक्राउ गरिएको छ र अब तपाईँको चाहिँ एउटा प्रतिवेदनको आडलाई त्यो प्रतिवेदन सार्वजनिक समेत गर्न सक्ने हिम्मत गरेको छैन, प्रतिवेदनमा यस्तो छ रे भन्ने आधारमा पक्राउ गरेर छानबिन गर्ने कोसिस गरिएको छ। यो चाहिँ एउटा प्रधानमन्त्रीले एउटा पूर्व प्रधानमन्त्रीलाई हिरासतमा लिन साथ सुशासन कायम भयो भनेर भन्ने हो भने अर्को सरकारले पनि भोलि एकजनालाई पक्रेला अथवा वर्तमान सरकारका चाहिँ कोही एकजना पक्रेला।
होइन, जनताले त ताली पिटे नि त, थपडी बजाए नि त नागरिकले।
जनता त यस्तै त छन् नि। खास गरी अब तपाईँको चाहिँ जो हल्ला खल्ला गर्छन्, हल्लाबाज गर्छन्, त्यही हल्लामा चाहिँ ताली पिट्ने त हामी पनि त्यस्तै छौँ नि त, देखिँदैछ नि त। त्यसरी हल्लामा त ताली पिट्दाखेरि, हल्लामा छाप लगाउँदाखेरि के हुँदो रहेछ भन्ने कुरो त अहिले देखिँदैछ नि त जनताले पनि। त्यो त भोग्नु नै छ त हामी नेपाली जनताले।
होइन, के भएको छ? के भएको छ? राम्रै भएको छ नि, सुशासन भएको छ नि त देशमा, होइन?
राम्रो सुशासन, एकदमै सुशासन राम्रो भएको छ भन्ने बुझौँ न त। अब के एकजना मान्छेलाई, एकजना दुईजनालाई यसो हिरासतमा लिएर होइन पक्रिन साथ त्यसले चाहिँ सुशासन भयो भन्ने हो भने
होइन, देशले एउटा गति लिएको छैन विकासको लागि। अब सुशासनको क्षेत्रमा चाहिँ सरकारले काम गरेको छैन तामाङजी।
अब हेरौँ न, त्यो त अब अहिले नै होइन, अहिले कि केही एक महिना दुई महिनाभित्रै अब हामी सुशासन भयो, अब एकदमै चाहिँ देशले गति लियो, एकदम विकास झिलिमिली भयो भनेर भन्ने ठाउँ छैन। यो सरकारले 100 दिन पुरा गरोस्, 100 दिनभित्र उसले गरेका कामको चाहिँ फेरिस्ता आओस् होइन, अनि त्यस पछाडि अब के हुन्छ भन्ने कुरा त त्यस पछाडि हामी फेरि विश्लेषण गरौँला नि त।
होइन, सरकारलाई यति असहयोग किन भने क्या?
अहिले नै वास्तवमा
सरकारलाई यति असहयोग किन? बजारमा कालो बजारी छ, उपभोक्ता मञ्चहरू सक्रिय छैनन्, कर्मचारीहरू सक्रिय छैनन्, होइन?
होइन सहयोगै छ हामीले,
नियमित विङ्सहरूले काम गर्नुपर्ने ठाउँमा अवरोध सिर्जना भएको छ, तपाईँहरू पनि असहयोग गर्दै हुनुहुन्छ।
होइन कर्मचारी त उनी हुन्, कर्मचारी होइन यो यसमा तपाईँले व्याख्या गर्नै पर्दैन। कर्मचारी उनै हुन्, जो कर्मचारी जुन टेबलमा हिजो थियो अहिले पनि त्यही कर्मचारी हुन् होइन, कुनै अर्को मान्छे ल्याएर राखिएको छैन। अब कतै डरमा होला, कतै भरमा होला, केही होला होइन। अब कुनै बेला अब तिनै कर्मचारी अब सायद हिजो किन त्यसो भए सुतेर बस्या त, हिजो किन काम नगरेको त? काम नगरेको हो भने कि त हिजो पनि हामीले काम यसै गरी गर्थ्यौँ भनेर भन्नु पर्यो कर्मचारीज्यूहरूले पनि होइन। नेपालको निजामती प्रशासनले अथवा सुरक्षा प्रशासनले त्यही भन्नु पर्यो, हामी त सुतेर बसेका थियौँ, हिजो त केही पनि काम गर्नु पर्दैन थियो।
अनि एउटा कुरा चाहिँ यस्तो अचम्मको दृश्य देखिएको छ नि शेरबहादुर तामाङजी, हिजो उपभोक्ता मञ्चहरू पनि सक्रिय हुन्थे, यसो बजारतिर जान्थे, अनुगमनसम्म गर्थे, होइन? अहिले त सुनसान छ, उपभोक्ता मञ्चहरू छन् कि छैनन् यो देशमा थाहै छैन क्या।
त्यही त, अब हेरौँ न, मान्छे उनै हुन्, उनै मान्छेहरूको जिम्मेवारी हो। अब अहिले चाहिँ सुशासन छ, अहिले चाहिँ हामीले मजाले काम गर्छौँ, टेबलमा बसेर हामीले चाहिँ एकदम रफ्तारले जनतालाई सेवा दिन्छौँ भनेर कर्मचारीले भन्नुहुन्छ भने उहाँहरूले आधिकारिक रूपमा अब हाम्रो निजामती प्रशासनले बोल्नु पर्यो नि त। त्यसो भए अहिले चाहिँ हामी एकदम फटाफट काम गर्दैछौँ, टेबलमा बसेर काम गरिदिन्छौँ। हिजो चाहिँ गर्नै पर्दैन थियो, हिजो चाहिँ हामी टेबलमा बसेर मजाले आराम गर्न पाउँथ्यौँ कि त त्यसो भन्नु पर्यो होइन भने त हिजो पनि त काम त सरकारी काम त भइरहेकै हुन्थ्यो। अलिकति सरकार नयाँ आएको कारणले अलि बढी एटेन्सन होला, अलि बढी छिटो गरौँ भन्ने होला, केही न केही त होला त्यसमा होइन, केही न केही मनोविज्ञान त हुन्छ। तर हिजो चाहिँ केही पनि गर्दैन थियौँ, हिजो चाहिँ हामी सुतेरै बसेको थियौँ भन्ने हो र? त्यसो भएको हुनाले यो अनावश्यक ढङ्गले अनावश्यक कुराको व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन। यद्यपि कामको सवालमा खास गरी सुशासन र विकासको सन्दर्भमा अब 100 दिन पुरा गरे पछाडि त्यसको समीक्षा गरौँला। अहिले भर्खरै हामीले हतार हुन्छ, अहिले भर्खरै केही गरेन केही भएन भन्ने कुरा भन्दा पनि अहिले ठिक छ, उहाँहरू गर्दै जाओस् र हामीले
होइन, अहिलेका काम क्रियाकलापहरू हेरेर, अहिलेको काम क्रियाकलाप हेरेर तपाईँहरू त खुसी हुनुहुन्छ नि त।
सरकार राम्रो गतिमा जाओस्, सरकारका मान्छेहरू चाहिँ नबिग्रियोस्, त्यहाँ भएका मान्छेहरू विवादित नहुन् भन्ने कुराको आवाज उठाएको न हो। उहाँहरूलाई नै सुध्रिने मौका हो नि त यो त। जस्तो मन्त्रीज्यूहरू
होइन, फेरि विवाद सुरु भइसकेको छ, शिक्षा मन्त्री सस्मित पोखरेलमाथि विवाद सुरु भइसक्यो। उहाँले चाहिँ अस्ति होइन त्यो तयारी कक्षा पढाउन नपाइनेदेखि लिएर इन्ट्रान्स गराउन नपाइने भनेर सूचना हाल्नुभयो, त्यसपछि आफ्नै परिवारकै मान्छेको कसको पर्यो, त्यसपछि हटाउनु भयो भन्ने कुरा आइरहेको छ, होइन?
अब होइन त्यसैले त मैले अहिले त उहाँहरूलाई काम गर्न दिउँ
नेपोबेबिजको कुरा पनि आइरहेको छ, होइन? निशा मेहतामाथि पनि त्यस्तै खालका चाहिँ होइन विषयहरू आइरहेका छन् भन्दाखेरि विवादै विवाद त छ नि त सत्तामा, सरकारमा।
होइन, उहाँहरूलाई अहिले काम गर्न दिउँ, काम गर्नुहोस्, फटाफट गर्नुहोस्, के के हटाउनु छ हटाउनुहोस् होइन। अब सुरु गरेको तयारी कक्षाहरू चाहिँ बन्द गर्ने भनेपछि बन्द गर्नुहोस् न, सक्यो नि। त्यो त सूचना हालेर फेरि निकाल्ने कुरा त होइन।
फेरि सुदन गुरुङ चाहिँ गृह मन्त्रालयमै आउने तयारी हुँदैछ क्या फेरि सुदन गुरुङलाई, होइन?
अब उहाँहरूले भन्नुभएको छ सबै अब निजी, खास गरी अब हामीले हिजो त्यो एउटा कानुन बनाएकै हो शिक्षामा चाहिँ तपाईँको चाहिँ प्राइभेटाइजेसन अथवा प्राइभेटले चाहिँ चलाउने होइन, निजी बोर्डिङ स्कुलहरू, निजी विद्यालयहरू प्लस अनि सरकारी सामुदायिक विद्यालयहरू चाहिँ हामीले हिजो बनाउने खालको दुईवटा कानुन थियो। त्यही कानुनको आधारमा अब धेरै ठुलो योगदान पुर्याएको छ निजी क्षेत्रले पनि। वास्तवमा शिक्षा क्षेत्रमा धेरै ठुलो योगदान त पुर्याएकै छ। यद्यपि त्यहाँ अब अलि अनियमितता होला, बढी फिस लिएको होला, अलि बढी चाहिँ ऊ भएको होला। उहाँहरूले त भन्नै भएको छ त सबै राष्ट्रियकरण गर्छौँ, अब सबै राष्ट्रियकरण गर्छौँ, गर्नुहोस् न, त्यो त हामीले दिएकै छौँ त, हामीले विरोध गरेका छैनौँ, गर्नुहोस् न।
हो,
उहाँले त भन्नुभएको थियो नि त हामी सबै राष्ट्रियकरण गर्छौँ, अब बन्द गर्छौँ भन्नुभएको छ, अब गर्नुहोस् होइन।
होइन, सरकारले चाहिँ अब शिक्षामा एक किसिमको परिवर्तन गर्नुपर्छ भनियो, होइन? 21 गतेबाट आन्तरिक विद्यालय लाउनुहोस् भनियो, तर शिक्षामा चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने स्कुलहरू धमाधम खुलिरहेका छन्।
भने त्यही त परिवर्तन भने के त, जस्तो बरु पाठ्यक्रम मैले त भने नि, बरु पाठ्यक्रमहरू होइन अब नयाँ चेन्ज गरौँ। पाठ्यक्रम जस्तो हिजो हामीले व्यावसायिक शिक्षाहरू थियो, हाम्रो नैतिक शिक्षाहरू थियो, यी पाठ्यक्रमहरू बरु थप गरौँ। अब यो पो चेन्ज होला त। मैले भनेको थिएँ वास्तविक शिक्षामा सुधार गर्ने हो भने हामीले विद्यालय शिक्षालाई मर्निङ सिफ्टमा ट्रान्सफर गरौँ र धेरैभन्दा धेरै गाउँका विद्यालयहरूलाई मर्ज गरौँ। मर्ज गरेर स्कुलको अवधारणा ल्याएर त्यहाँ होस्टेलहरू बनाएर धेरै टाढाको विद्यार्थीहरूलाई होस्टेलमा राखेर पढाउने व्यवस्था गरौँ। नजिकको विद्यालयहरू गाउँ गाउँमा चाहिँ अहिले बाटो पुर्याएकै थियौँ हामीले हिजो। अब गाडीहरू राखौँ, त्यस पछाडि विद्यार्थीहरूलाई सेन्ट्रलाइज गरौँ।
हस्
अब 4जना विद्यार्थी 5जना शिक्षक भएको स्कुलहरू पनि छ, नभएको होइन, होइन? अब यस्ता चिजहरू मर्ज गर्ने यो पो कार्यक्रमहरू हुनसक्छ त।
हस् हस्
अब उहाँहरूले भन्नुभएको छ हामी सबै बन्द गरिदिन्छौँ, विद्यालय नियमित बन्द गर्छौँ, सबै राष्ट्रियकरण गर्नुहोस्, यो त उहाँहरूको क्षमताले पुग्छ भने त गर्नुहोस्।
हस् हस्
त्यसो भएको हुनाले काम गर्न 100 दिन काफी छ। 100 दिन हामी कुनै आलोचना गर्दैनौँ, तर यद्यपि उहाँहरू कुनै गलत डिरेल हुन खोज्नुभयो, बाटोबाट ट्र्याकभन्दा आउट हुन खोज्नुभयो भने जस्तो गृहमन्त्रीजीको चाहिँ जुन प्रसङ्ग उठ्यो, प्रसङ्ग उठे पछाडि उहाँहरूले नै मौका दिएको हो नि। उहाँहरू त्यो प्रश्न उठाएर उहाँलाई हटाउने राजीनामा गराउने कुरा भनेर उहाँहरूले नै सच्याउने अवसर हो नि त।
हस् तामाङजी, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर नमस्कार।